नमस्ते, म दीक्षा बिसी बाँकेबाट, जुन मैले आज लाइभमा आइरहेकी छु, जुन मैले केही महिना अगाडि, केही दिन अगाडि अर्थात् म यस गाउँ बैजनाथ 6 यस गाउँ यो दलित समुदाय डाँडा गाउँमा आएर लाइभ गरेको थिएँ, ताकि त्यो परिवारमा पाँच छजना परिवार, छजना परिवारमा धेरै अप्ठ्यारो। श्रीमानले पनि बुढी आमाको छोरा पनि इन्डियामा कसले मारिदिएको, त्यसै गरी श्रीमान पनि बित्नु भएको, त्यही छोरीको बेसारामा बस्दै आमा छोरी त्यसरी गुजारा चलाउँदै गरेको र छोरा, सानो छोरा 12 वर्षको छोराले दाङको होटलमा काम गरेर यति धेरै 12 वर्षको छोराले दाङको होटलमा भाँडा माझेर यति धेरै परिवार पालिएको थियो। जब बाबु बिरामी नै भइसकेपछि यो घरमा एकदम अप्ठ्यारो भएको छ। बाबुलाई औषधि गर्न सपोर्ट गर्नुहुने धेरै धेरै धन्यवाद दिन चाहन्छु। कौशल्या अस्पतालका आदरणीय दादा पनि हुनुहुन्छ, धेरै सम्मान पनि गर्न चाहन्छु। आज उहाँले गर्दा नै बाबु आज हिजोका दिन आउने बाबु यो घरमा म जुन दिन यो घरमा लाइभ गर्न आउँदाखेरि बाबु बिस्तारामा सुतेर अप्ठ्यारो मानी मानी मैले बाहिर लिएको थिएँ भने आज बाबुको अनुहारमा यति धेरै खुसी देख्दा पक्कै पनि हामी खुसी छौँ, तपाईँहरू पनि खुसी हुनुहुन्छ। राम न्यौपाने दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी राम न्यौपाने दाईले धेरै धेरै सपोर्ट गर्नुभएको छ। कोहलपुर कौशल्या अस्पतालका उहाँले सञ्चालक हुनुहुन्छ दाई राम न्यौपाने दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब मेरो लाइभ हेरिसकेपछि उहाँले दीक्षा बहिनी म यस गाउँको बिरामीलाई म उपचार गर्छु भनेर भन्नुभएको थियो। बाबुले समथिङ 5-6 वर्षको उमेरबाट बिरामी भएको अहिलेसम्म 5-6 वर्षको ग्यापमा यति धेरै लामो अन्तरालसम्म पनि उपचार नपाएर त्यसरी छटपटिरहेका बाबुले आज कौशल्या अस्पतालका डाक्टर तथा राम न्यौपाने दाईले उहाँको बाबुको लागि भगवान बनेर आउनुभयो, बाबुको लागि ठुलो महान कार्य गर्नुभयो। राम न्यौपाने दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब बाबु औषधि उपचार नपाएर धेरै पीडामा थिए, परिवार पनि त्यस्तै अप्ठ्यारोमा हुनुहुन्थ्यो भने आज बाबु उपचार पाइसकेपछि यो घरमा खाना लाउन त अप्ठ्यारो अप्ठ्यारो छँदैछ, तैपनि खाना लाउन बस्नलाई घाँस बाँस को सबै अप्ठ्यारो हुँदाहुँदै पनि बाबु बिरामी भएको खण्डमा यति धेरै पीडा हुन्छ। जब एउटा घरमा परिवार बिरामी हुँदा कति धेरै अप्ठ्यारो हुन्छ भने बाबु पनि परिवार नै हुन्, परिवार बिरामी हुँदा धेरै अप्ठ्यारो हुन्थ्यो। आज केही नभए पनि खुसीसँगै एउटा खाना लाउन नपाए तापनि त बिरामीको पत्ता लगाइसकेपछि, बिरामीको रोग पत्ता लगाइसकेपछि, उपचार खाइ औषधि खाएपछि बाबुको मुहारमा हँसिलो आउँछ भने त्यो नै खुसीको कुरा हो। दिदी आउने बित्तिकै मलाई भनिहाले बाबुले, दिदी तपाईँले गर्दा मलाई आज कति राम्रो म खेल्न सक्ने भएको छु, दिदी आज म बोल्न सक्ने भएको छु, दिदी म औषधि खाएबाट म फ्यान्टा पनि भएको छैन, दिदी म औषधि खाएबाट दाँत बाँध्ने, हात खुट्टा काम्ने, हात खुट्टा बाउडिने त्यस्तो खालको पनि भएको छैन, दिदी म यति स्वस्थ भएको छु, दिदी म सबैलाई चिन्छु, अब म पढ्न सक्छु, दिदी म भाँडा माझ्दिनँ भनेछन् बाबुले। भाँडा माझ्दिनँ दिदी, म पढ्छु, म पढेर ठुलो मान्छे बन्छु पनि भनेका छन्। पक्कै पनि बाबुलाई होटलमा काम गर्न एउटा अवसर हामीले रोक्नुपर्छ, त्यो अवसरलाई हामी पन्छ्याउनुपर्छ। त्यो बाबुको लागि अवसर होइन, बाबुको लागि अहिले कलम समात्ने पढ्ने उमेर हो, ताकि अहिले साना बालबालिकालाई अहिले हामीले पढाउन लेखाउन सकेनौँ भने भोलिको भनिन्छ नि बालबालिका भोलिको कर्णधार हुन् भने चाहिँ हामीले यिनी बालकलाई हामीले होटलमा भाँडा माझ्न पठाउने होइन, हामी मिलेर बाबुको लागि ठुलो कार्य गर्नुपर्नेछ। बाबुको लागि पढाइ खर्चदेखि यहाँको रासन पानी, बाबुले पनि भनेका छन् दिदी घरमा मेरो रासन पानीदेखि मेरो घरमा व्यवस्था भइदिएको भए म आज भाँडा माझ्न जान्थेन होला भनेका छन्। त्योलाई हामीले पन्छ्याउनुपर्छ। हामी बालकलाई, यिनी साना साना बालबालिकालाई स्कुल विद्यालय जाने वातावरण बनाउनुपर्छ। मैले थोरै कुरा गर्न चाहे, बाबुसँगै कुरा गर्नु एकछिनपछि कुरा गर्छु भने म यहीँ नजिकैको विद्यालयको नाम के अरे बाबु? ईश्वरी मावि। ए ईश्वरी मावि विद्यालयका प्रिन्सिपलसँग कुराकानी गर्न चाहन्छु। उहाँले कति सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, लाइभबाट पक्कै पनि साथ दिइदिनु होला।
गम्भीर नाथ योगीसँग कुराकानी गर्न चाहन्छु। यस गाउँको टिचर हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले? यति धेरै विद्यार्थी हुनुहुन्छ, यति धेरै छोराछोरी हुनुहुन्छ, छोराछोरीको लागि कापी कलम व्यवस्था, त्यहाँको पढाइ खर्च त अहिले सरकारी स्कुलमा 8-10 कक्षासम्म छैन होला, निःशुल्क शिक्षा त छात्रवृत्ति।
हजुर
सर नमस्ते,
हजुर नमस्कार।
म दीक्षा विशी लाइभमै छु है। अहिले बैजनाथ 6 को यस गाउँमा यो दलित समुदायमा यो एकजना परिवार रहेछ, 6 जना परिवारमा पनि 4 जना बच्चा बच्ची नपढेको अवस्थामा रहेछ।
हजुर हजुर।
अनि त्यो उहाँको लागि शिक्षाको लागि उहाँको विद्यालय जाने वातावरण के गर्न सकिला सर?
त्यो विद्यालय जाने वातावरण आधारभूत तहसम्म सम्पूर्ण निःशुल्क छ होइन।
हजुर
विद्यालयमा सम्पूर्ण पाठ्य पुस्तकहरू चाहिँ निःशुल्कहरू हुन्छ, निःशुल्क उपलब्ध गराउन सकिन्छ। पाठ्य पुस्तक र भर्नादेखि लिएर सम्पूर्ण आधारभूत तहसम्म यो ईश्वरी माविमा सम्पूर्ण निःशुल्क नै छ, त्यहाँ एक पैसो पनि लाग्दैन।
हजुर
र अर्को कुरा के रह्यो भने बच्चाहरू पढ्न चाहेको हो र आर्थिक स्थितिको कारणले गर्दा कपी कलमहरू नपाएर उहाँहरूलाई पढ्नमा अप्ठ्यारो भइरहेको छ भनेपछि हामी शिक्षकहरूबाट, मेरो व्यक्तिगत तर्फबाट मैले पनि गर्छु र अरू सरहरूसँग रिक्वेस्टहरू गरेर हामीले उहाँहरूलाई कपी अनि किताबहरू पनि हामी जोहो गरिदिन सक्छौँ, कपीहरू कलमहरूको जोहो गरिदिन सक्छौँ पढ्नको लागि।
हजुर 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 सर
जतिसम्म पढ्न सक्छ हामीहरू स्कुलले जतिसम्म भ्याउन सक्छ त्यतिसम्म पढ्ने गरी पढाउने विद्यार्थीलाई हामीले त्यो जोहो गरिदिन सक्ने भन्ने कुरा हामी साथीहरू सबैले सक्ने भन्ने कुरा गरिरहेका छौँ, त्यो सकिन्छ पनि।
हजुर। हुन्छ सर, एकदम खुसी कुरा सुनाउनु भयो। बालबालिकाले पनि उहाँको मम्मीसँग पनि सोधे, बच्चाहरूलाई अहिले त सरकारी स्कुलमा त कुनै शुल्क पनि लाग्दैन है, त्यसरी पठाउन सकिन्छ म्याम भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने स्कुल त पठाउन सकिन्छ कापी कलम किनेर, त्यो हामीसँग एउटा कलम किन्ने पनि पैसा छैन भनेपछि त्यसरी हामीले बच्चाहरूलाई यसरी वञ्चित गरेर राखेका छौँ भनेर भन्नुभएको थियो।
त्यसको लागि तपाईँले भनिदिनु होला, म व्यक्तिगत तर्फबाट पनि गरिदिन्छु होइन।
हजुर
अरू चाहिँ अब 4-6 जना बच्चाहरू छ भनेपछि केही सरहरूबाट पनि यो कुरा हामी शेयर गरेर पहिलो पटक अथवा केही समयसम्मको लागि चाहिँ मैले गरिदिन सक्छु, अरू साथीहरू सरहरूले पनि गरिदिन सक्नुहुन्छ।
हजुर सर, हजुर सर,
बच्चा पढ्न चाहिँ छुटाउनुहुन्न, हाम्रो सरकारको नीति नै हो, कुनै पनि कारणले गर्दा छुट्न नपाउनु पर्ने।
हजुर
त्यस्तो बच्चालाई हामीले समेट्छौँ र हामीले सकेसम्म हामीले सहयोग गर्छौँ। त्यस्तो आर्थिक स्थिति एकदमै नाजुक छ भनेपछि हामीले त्यो कलमहरू उपलब्ध गराइदिन सक्छौँ। र जाडोको याममा त्यस्तै भयो भने अब स्वेटरहरूको पनि, स्वेटर अथवा ट्र्याक सुटको पर विद्यार्थीलाई कति पर्छ, मैले चाहिँ दुईजनासम्मलाई चाहिँ गरिदिन सक्छु ट्र्याक सुट स्कुल युनिफर्मको।
हजुर सर।
अब त्योभन्दा बढी चाहिँ अब अरू सरहरूसँग सल्लाह गरेर हामी स्टाफहरूको बिचमा छलफल गरेर गर्न सक्छौँ।
हुन्छ सर, नजिकै नजिकै हो, तपाईँ हाम्रो छिमेकी पनि हुनुहुन्छ यहीँ है। सम्पूर्ण सरहरू मिलेर पनि आउन सक्नुहुन्छ, यहाँको सम्पूर्ण वातावरण रेखदेख पनि गर्न सक्नुहुन्छ है।
हजुर
हुन्छ, भोलि हामी या पर्सि तपाईँलाई सम्पर्क गरेर हामी विद्यालयमा आउनेछौँ है सर।
हुन्छ। अनि तपाईँको यो यस्तो राम्रो काम, सराहनीय कामको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर, thank you.
यस्ता कुराहरू छुटेका छन् भने त्यसपछि यस्तो काम गर्दै जानुहोस् होइन। यो समाजमा भएका अहिले चाहिँ सामाजिक सञ्जाल मार्फत विकृति मात्रै आइरहेका छन्, त्यसभन्दा तपाईँले यो गरेको काम एकदम सराहनीय हुनेछ र सराहनीय छ, अझै पनि बढ्दै जाओस्, शुभकामना पनि।
हजुर सर, हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद सर, हामी तपाईँसँग प्रत्यक्ष भेट्नेछौँ है। हस् सर, धन्यवाद सर। भर्खरै मैले कुरा गरेकी थिएँ यस गाउँको शिक्षक गम्भीर नाथ योगीसँग। उहाँले भन्नुभएको छ विद्यालयमा अहिले त सरकारी विद्यालयमा कुनै पनि शुल्क छैन, तैपनि कापी कलम त्यस अर्थात् पुस्तकहरू कुनै पनि लाग्ने छैनन् भनेर भन्नुभएको छ। त्यहाँ भर्ना शुल्क पनि लाग्ने छैन भन्नुभएको छ। त्यति मात्रै पुग्दैन, बच्चा बच्चीलाई विद्यालय जानलाई कपडा चाहियो, ड्रेस चाहियो, जुत्ता चाहियो, चप्पल चाहियो, त्यसै गरी कापी कलम चाहियो। त्यसको लागि पनि त व्यवस्था त गर्नु पर्यो मैले भनेकी थिएँ। गम्भीर नाथ योगी सरले भन्नुभएको छ हुन्छ नानी बाबुको लागि त्यतिसम्म पनि अप्ठ्यारो छ भने हामीले ट्र्याक सुटसँगै बच्चाको लागि कापी कलम किन्ने हामी व्यवस्था मिलाउँछौँ भन्नुभएको छ। पक्कै पनि गम्भीरनाथ सरलाई अर्थात् ईश्वरी माविको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी ईश्वरी मावि यस गाउँमा पनि जानेछौँ है भन्दै म फेरि कतिसम्म के खर्च लाग्यो भनेर फेरि मैले कौशल्या मेमोरियल अस्पतालका कौशल्या अस्पतालका राम न्यौपाने सरसँग कुराकानी गर्न चाहन्छु। सम्पूर्णले सुन्न पनि पर्छ, किनभने बच्चालाई कति कहाँ कति।
हेलो,
सर नमस्ते,
नमस्ते।
म दीक्षा, म हजुरको लाइभ लगिरहेको छु, हजुरको भोइस लाइभमा गइरहेको छ है सर। म यो अहिले यस गाउँमा आइरहेको छु सर। अस्ति तपाईँले बिरामीको लागि धेरै सेवा गरिदिनु भयो, धन्यवाद है। बाबुले पनि भनिसके कि आउने बित्तिकै दिदी राम सरले यस्तो यस्तो नगरिदिएको भए, यतिसम्म उपचार नगरिदिएको भए म आज यो ठाउँमा खेल्न सक्थिनँ होला। आज बाबुमा खेलिरहेको देख्दा मलाई नै खुसी लाग्यो क्या सर।
भन्नु
अनि बाबुको उपचार लागि यति धेरै आर्थिक सँगसँगै के अरे उपचारको लागि यति धेरै सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर हजुरलाई। अनि सर बाबुको के भइरहेको रहेछ?
भन्नाले कस्तो के भइरहेको
बाबुलाई के रोग लागिरहेको रहेछ सर?
त्यो रोग भनेको एक कुरा हाम्रो गाउँघरमा मैले अस्ति पनि भनेको थिएँ, मृगी छारे रोग, अनि यसलाई सिजर भन्छौँ हाम्रो मेडिकल भाषामा।
हजुर सर।
यो अहिले अब त्यहाँ ग्रानुलोमस मात्रै देखाएको छ, त्यस्तो अरू अन्डाहरू देखाएन।
हजुर सर।
अब यो त्यसले त्यो चाहिँ भएको कारणले गर्दाखेरि पनि त्यो फोका टाउकोमा एक प्रकारको जुकाको कारणले तपाईँको सिजर आएको हो त्यसलाई। अब त्यस्तो धेरै प्रब्लम छैन, 3 देखि 3 वर्ष मिनिमम अब औषधि खानुपर्छ नबिराइकन, होइन?
हजुर। हजुर सर। हजुर सर।
अब यसलाई हामीले सबै तपाईँ सब प्रमुख त तपाईँ हो, त्यहाँको स्रोतदाता त्यो बच्चाको सबै कुरा तपाईँ हो, म केही पनि होइन।
हजुर। हजुर सर। हजुर।
तपाईँले त्यो भिजुलाइज त्यहाँ ल्याइदिनु भयो, त्यो ठुलो कुरो हो। त्यसलाई मैले हेरेँ, मैले मनन गरेँ, एउटा महसुस गरेको मात्रै हो मैले।
हजुर सर।
त्यसलाई के लाग्यो अनि स्थिति भयो, अनि औषधि पनि उपलब्ध गराइदिएँ मैले, होइन?
हजुर।
अब उसलाई चाहिँ एउटा बिमा, स्वास्थ्य बिमा गरिदिनुपर्छ। अब त्यस्तो धेरै टेन्सन लिन परिवारलाई नभन्नुहोस्। परिवारलाई अब मेन कुरा बच्चाले नियमित औषधि खान पाओस् भन्ने हाम्रो चाहना हो। 1.5 महिनाको औषधि मैले किनिदिएको छु।
समथिङ एक महिनाको औषधि कतिसम्म खर्च हुन्छ होला सर?
भनेपछि उसले 1000 रुपियाँको 1.5 महिना भयो भन्नुहोस् न। अब भनेपछि तपाईँ
ए 1000को औषधि बराबर 1.5 महिनाकोसम्म काम गर्ने भयो है?
काम गऱ्यो हो
ए
भनेपछि तपाईँले अब हाम्रो कति पर्यो, मोटामोटी 5-6 हजार त पर्छ होला बहिनी, 6-7 हजार त पर्छ।
5-6 हजार पर्छ। त्यही पनि 3 वर्षसम्म खानुपर्ने छ है औषधि त?
मिनिमम 3 वर्ष खानुपर्ने छ, 20-20 वर्ष चेक गराउनु पर्छ। अरू भात खान छोड्ने बरु तपाईँको औषधि खान छोड्नु हुँदैन, त्यो फेरि रिएट्याक हुन्छ, फेरि रिएट्याक भयो भने फेरिबाट सुरु हुन्छ।
हजुर सर। हजुर।
त्यस कारणले उहाँलाई त्यति सम्झाउनु पर्ला। बरु एउटा चाहिँ स्वास्थ्य बिमा गरिदिनु पर्ला त्यो परिवारको।
हजुर सर।
स्वास्थ्य बिमा गरिदियो भने 50,000 बराबरको उनीहरूले औषधि निःशुल्क पाउँछ।
हजुर सर।
अब त्यो भयो भने हामीलाई धेरै पैसाको टेन्सन लिनु पर्दैन।
हजुर सर।
3500 रुपियाँ जम्मा गरेर बिमा गरिदिने बित्तिकै त्यसको चाहिँ उसले 50,000को औषधि भनेको त एक वर्षमा धेरै हो, अरू परिवारलाई पनि उपचार हुन्छ,
ए स्वास्थ्य बिमा गराइसकेपछि धेरै सहज हुने भयो।
सहज हुन्छ। हजुर,
ए हुन्छ सर, स्वास्थ्य बिमातिर लाग्नु पर्ला, म पनि यसो भन्नु पर्ला है। अनि त्यसपछि ए हजुर।
त्यही सोच बनाएको छु। हजुर, त्यो गरौँला, केही छैन। अब ठिक छ, तपाईँले अब सहयोग गर्नुभयो, मलाई भन्नुभयो। अब मैले चाहिँ तपाईँलाई मैले जे जति गर्न सके पनि मैले चाहिँ मानवीय एउटा धर्म मात्रै निभाएको हो, खासै मैले सहयोग के गरेको छु र।
होइन सर, धेरै गर्नुभयो। बाबुको यति धेरै आर्थिकसँगै उपचारसँगै विभिन्न धेरै सेवा गर्नुभयो नि सर हजुरले है। अनि ठिकै छ, धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद सर।
होला नि, होला नि,
अब काठमाडौँ नेपालगञ्ज लगेर सिटी एक्सन गर्नुभयो, आफ्नोमा भएको पनि त्यति धेरै सहयोग गर्नुभयो, बाहिर हस्पिटलमा जाँदा पनि त्यति धेरै लगानी गरिदिनु भयो है।
हजुर,
त्यसको लागि धेरै धेरै धन्यवाद सर। हामी लाइभमै छौँ सम्पूर्णलाई। हस् सर, है सर। अनि विद्यालय जाने बाटोमा पनि मैले भर्खरै ईश्वरी मावि विद्यालय यस गाउँको टिचरसँग कुरा गरेको छु सर।
हजुर।
यहाँ बालबच्चाहरू पनि त्यस्तै अप्ठ्यारो, स्कुल कापी कलम किताब नभएर त्यसरी सम्पूर्ण 4 जना बच्चाहरू बसिरहेको रहेछन्।
ए, त्यो तपाईँको मेरो अर्को आर्थिक वर्षमा अर्को यो वार्षिक कार्यक्रम छ मेरो अब माघको 29 गते।
यो हजुर सर,
त्यसमा मेरो अब मैले लगभग लगभग 10-12 जनालाई अहिले 8 जनालाई पढाइराखेको छ।
हजुर सर,
अबको माघको महिनाबाट अब स्कुल पनि नयाँ खुल्छ के भनौँ न, त्यो नयाँ के भन्छ त्यसलाई, आर्थिक वर्ष होइन, शैक्षिक
हजुर, शैक्षिक सत्र, हजुर,
सत्र हुन्छ। त्यो शैक्षिक सत्रभित्र मैले अब 4-5 जना बच्चाहरू थप्छु है।
चालु वर्ष, हजुर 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 सर,
अब किन अब यसमध्येमा एउटा दुइटा बच्चा यसको पनि यो बाबुलाई पनि पढाउनु पर्यो है।
हजुर सर, हजुर,
त्यही गर्नु होला। अब मैले गर्ने सहयोग म गरौँला है।
हुन्छ सर, हुन्छ सर, हस् धन्यवाद।
हस्, मलाई सम्झनु होला, तपाईँलाई पनि म बोलाउँछु वार्षिक उत्सवमा, विशेष मान्छे बोलाउँछु, तपाईँले पनि त्यो लाइभ कुराहरू गर्नुपर्छ त्यहाँ।
हस् ल हुन्छ सर, धन्यवाद। हस् सर, धन्यवाद है। हस्। भर्खरै हुनुहुन्थ्यो कौशल्या अस्पतालका आदरणीय सर भन्नुहुन्छ राम न्यौपाने सरले यति धेरै कुरा भनिसक्नु भएको छ। बाबुको लागि अझै पनि 3 वर्षसम्म औषधि खानुपर्नेछ। समथिङ अर्थात् कम्तीमा पनि 1.5 महिनाको औषधि 1500 जति लाग्छ भनिसकेपछि त 3 वर्षसम्म खानुपर्नेछ। त्यही 55-56 हजार रुपियाँ खर्च हुने पैसा लाग्नेछ। हामीले बिमाको लागि पनि यसको चालु गर्नुपर्नेछ, सुचारू गर्नुपर्छ दीक्षा बहिनी भनेर भन्नुभएको थियो। पक्कै पनि राम्रो कुरा सिकाउनु भयो। बिमाले धेरै, स्वास्थ्य बिमाले धेरै सपोर्ट गर्छ भन्दै यो त्यो बाबुको स्वास्थ्यप्रति त भयो, तर घरमा यति धेरै नाजुक छ, पानी परेको बेला यहाँ बस्ने एउटा राम्रो ठाउँ छैन, सुत्नलाई एउटा बिस्तारा गतिलो छैन, खानलाई घाँस पनि छैन भन्दै मैले फेरि मलाई यता कुवेतबाट एउटा कुवेतबाट नाम पनि भुलेँ मैले, अमित किराती सरले पनि मलाई फोन गर्नुभएको थियो। दीक्षा बहिनी हामीले कपडा लत्ता कपडा पठाउँदैछु, त्यस्तो बाँकेमा त्यस्ता पीडित भएका अप्ठ्यारो परिरहेका त्यस्ता भाइ बहिनी अर्थात् सानसाना बालबालिका छन् भने यो कपडाहरू राहत गरिदिनु भन्नुभएको छ। पक्कै पनि त्यो कपडा कुरियर गरेर आउने टाइम लाग्छ, यदि आयो भने यो कपडाहरू हामी सम्पूर्णलाई दिनेछौँ भन्दै धन्यवाद, हृदयदेखि धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईँले आज मलाई धन्यवाद भन्नुभन्दा पनि आज त्यस्ता एकदम मनका सफा मनका धनी राम न्यौपाने सरलाई भन्नुहोला आज, अर्थात् गम्भीरनाथ योगीलाई भन्नुहोला। राम न्यौपाने सरले धेरै सहयोग गरिदिनु भएको छ। राम न्यौपाने सरलाई धन्यवाद दिन चाहन्छु। बाबुलाई पनि हेर्न सक्नुहुन्छ, म बाबुसँग कुरा गर्न चाहन्छु। बाबु नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै हुन्छ।
एकदम जे होस् सन्चै छ होइन, आज हेल्दी छौ नि है? एकदम कस्तो भइरहेछ, राम्रो भइरहेछ अहिले?
राम्रै भइरहेछ।
हिलडुल गर्न सकिन्छ? त्यो पहिला जस्तो ज्वरो आउने, टाउको दुख्ने, हात खुट्टा काम्ने, बोमेट आउने, बोमेटमा फिज आउने, अनि त्यस्तो केही भएको छैन?
भएको छैन।
अब सकिन्छ? भोक लाग्छ? खाना टन्नै खाइन्छ?
खाइन्छ।
कसले औषधि उपचार गरिदिएको?
राम पानी न्यौपाने डाक्टरले।
राम न्यौपाने डाक्टरले? ए हो, राम न्यौपाने डाक्टरलाई के भन्न चाहन्छौ?
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। हो, राम न्यौपाने सरले बचाइदिनु भएको, बचाउनु भइदिनु है। ए
नेपालगञ्ज लगेर सिटी एक्सरे गराइदिनु भयो। लखनऊ भने नेपालगञ्जमै भयो। म धन्यवाद धेरै गर्छु।
ए अस्ति अप्ठ्यारो थियो नि त है। हिजोको दिन कस्तो हुन्थ्यो, अहिले कस्तो हुन्छ?
अस्ति अप्ठ्यारो थियो, आज भोलि त उर्सिने हो भए।
अनि जब त्यो औषधि राम सरले औषधि उपचार गराइसकेपछि त्यस्तो खालमा थियो नि त, अनि त्योभन्दा राम्रो भएको छ अहिले?
भइरहेछ।
ए हो, अब त अप्ठ्यारो हुँदैन नि त।
नै
त्यो औषधि खाइसकेपछि अब यो फ्यान्टा स्यान्टा हुने, फिस आउने अप्ठ्यारो भएको छैन है?
नै भएन।
अब पढ्न सकिन्छ? अब होटलमा काम गर्ने कि नगर्ने?
नै गर्ने नै नै।
होटलमा काम नगर्ने है? होटलमा भाँडा माझ्ने? माझ्ने होइन। अब के हुन्छ, मम्मी र हजुरआमाले यताउता गरेर काम गर्नुहुन्छ। अलिकति आर्थिक सहयोग आएपछि हामी पनि हेर्छौँ है। अनि तिमी लगायत तिम्रो बहिनी, तिम्रो भाइ चारजनालाई अर्थात् ईश्वरी मावि विद्यालयको गम्भीरनाथ योगीले कापी कलम किनिदिने गरे, ट्र्याक सुट किनिदिने गरे है। अनि स्कुल जाने बनाउने, पढ्न जाने स्कुल रहर लाग्छ स्कुल जान? अब त सकिन्छ नि है। पहिला अप्ठ्यारो हुन्थ्यो है, पढ्न नसकिने होइन, अप्ठ्यारो हुन्थ्यो। अब काम पनि गर्नु पर्दैन, बिस्तारै बिस्तारै सहयोग आउँदैछ। अनि सहयोगी मनहरूलाई के भन्न चाहन्छु बाबु, सहयोग गरिदिनुला भनेर?
धन्यवाद, मलाई सहयोग गरिदिनु। घरमा खाने चारो छैन, घर चुहिन्छ, घर चाहियो एउटा बनाइदिनु पर्यो भन्छु।
ए धन्यवाद। अनि नानी, तिमी स्कुल पढ्छौ? किन स्कुल कहिले जाने कहिले नजाने, कापी कलम नभएर हो? हो, अब कापी कलम किनिदिने है। कापी कलम तिम्रो हातमा कापी कलम हुन्छ, चप्पल पनि हुन्छ है। अब जान्छौ नि, अब रेगुलर जान्छौ है, डेली जान्छौ।
यस।
बाबालाई के अरे अहिले बाबा कहाँ हुनुहुन्छ थाहा छैन?
इन्डिया।
इन्डिया हुनुहुन्छ है। किन बाबाको आउनुहुन्न?
नै बाबा अर्को लगेर भाग्नुभयो।
आउनुहुन्न? बाबाले कान्छी आमा बिहा गरेर जानुभयो? बाबाको माया लाग्दैन?
नै लाग्दैन।
किन लाग्दैन?
त्यस्तै 4-5वटा बिहा गरेपछि त्यस्ता को माया मान्छ?
4-5वटा बिहा गरेपछि कोही माया मान्छ है?
आफ्नो गोली मारेपछि
ए ठुलो भएपछि बाबालाई के भन्छौ?
मार्ने।
बाबालाई ठुलो भएपछि मार्ने होइन, बाबाको लागि ठुलो च्यालेन्ज दिने। के च्यालेन्ज दिने भनेपछि बाबाको लागि ठुलो मान्छे भएर राम्रो व्यक्ति भएर चिनाउने है, मार्ने गुन्डा बन्ने होइन नि त है, राम्रो गर्ने। ल सम्बन्धै मैले हजुरआमासँग, मम्मी कहाँ जानुभएको छ अरे औषधि गर्न आफूलाई?
आफूलाई औषधि गर्न।
मैले बाबुको हजुरआमासँग कुरा गर्न चाहेँ। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, नमस्ते। सन्चै छु ऐसाल त बाबु।
कस्तो छ आमा अहिले बाबुलाई?
बाबुलाई अहिले सन्चै छ।
सन्चै छ है?
अनि हजुर सन्चै छ। अनि दबाई पानी गर्नुभयो हजुरहरूले, अनि सहयोग दिनुभयो हजुरहरूले, अनि सन्चै छ।
6 वर्ष बाबुले 3 वर्षसम्म औषधि खानु पर्नेछ अरे।
3 वर्षसम्म औषधि औषधि भन्ने जान्दिनँ म त। अनि अब खानु पर्यो, अब क्याले गरौँ यहाँ, अनि केही छैन कोही छैन जुटाइदिने, अनि औषधि कहिले किनिदिन्छ। अनि आफ्नो बुढो अवस्था भयो, अनि अब छोरी काम गर्ने हुने हो र अब त्यस्ता उपयोगी भई। अनि छोराछोरी त अब पहिला अब गरिकनै पाली, अनि काम काज गरिकन यताउता गरिकन पाली, अब त सक्दिनँ त्यहीले। अनि के गरौँ, अनि आफ्नो पनि अब सकिँदैन, अनि बुढो अवस्था भयो, अब सकिँदैन कामकाज गर्न पनि। अनि हजुरले सही गर्नुभयो, राम्रो धन्यवाद छ। अनि अझै गर्नुहोला भन्ने ऊ छ। अनि त हजुर भयो,
अझै गर्नुपर्छ नि त बाबु त औषधि उपचारको लागि एउटा बाटो त भयो होइन। अब त घरमा खाने चारो पनि छैन, लत्ता कपडा पनि छैन, बाबुहरूको बिजोग यस्तो छ है।
छैन खाने चारो पनि छैन।
अनि
यहाँ त हुनु छ, के गरौँ।
भन्दै आमाले भनिसक्नुभयो हामीलाई धेरै आवश्यक छ। एउटा समस्या गए अर्को समस्या थपिरहेको छ, एउटा समस्या गए अर्को समस्या थपिरहेको छ भनेर भन्नु भएको छ। प्लिज हामीले लाइभ जहाँबाट हेर्दैछौँ भने यो अभियान चलाउनको लागि, उहाँहरूलाई बचाउनको लागि, उहाँलाई राम्रो ठाउँमा व्यवस्थित गर्नको लागि तपाईँ हाम्रो खाँचो छ। प्लिज तपाईँहरूले यो अभियानलाई साथ दिन चाहनुहुन्छ, बालबालिकाहरूको लागि भविष्य हेर्न चाहनुहुन्छ, बालबालिकाहरूको लागि एउटा सेफ ठाउँ अर्थात् सेफ एउटा सुरक्षित ठाउँ चाहन सहयोग गरिदिनु होला, आर्थिक सहयोग गरिदिनु होला। यो घर पनि बिजोग छ। अनि यो यतातिर आमा यो पक्की घर छ नि, यो बनाएको यो पक्की घर छ नि, यो पक्की घर एक दुईवटा बनाएको छ, त्यहाँ छ, त्यहाँ छ। यो तपाईँको घरमा किन नदिएको? कसले बनाइदिएको यो? सरकारले बनाइदिएको, गाउँपालिकाले?
मेरो ऊ भएन, त्यही घरबास भएन, त्यही भइकन मिलेन।
किन आमा घरबास खास नेपाल सरकारले घरबास नभएकोलाई दिने हो?
अनि उहाँ पर उहाँ नाला ढिकती भयो जमिन मेरो, त्यही भइकन दिएन।
त्यस्तो पनि हुन्छ र नहुने मान्छेलाई पो दिने हो। बैजनाथ गाउँपालिकाले दिएको यो, बैजनाथ गाउँपालिकाले दिएको।
दिएन।
अनि बैजनाथ गाउँपालिकाको मानबहादुर रुचाल हुनुहुन्छ। मानबहादुर रुचालसँग कुराकानी गर्न चाहन्छु। मानबहादुर रुचालको नम्बर, मानबहादुर रुचालको नम्बर कसैसँग भएको थाहा छ भने सेन्ड गरिदिनु न प्लिज है, किनभने यसरी गर्नु भएन नि त। गरिब पीडा दुखी अनि समस्या सबैलाई हुन्छ। एउटा गरिब छन् भन्दैमा यसरी पनि हेर्न त मिल्दैन नि। अब यहाँनिर दुई तिनवटा मैले पक्की घर देखेको छु, यो गाउँपालिका बैजनाथले दिएको अरे, तैपनि यहाँलाई नालाको ढिकमा आफूसँग केही घरबास नभएको कारणले, त्यस्तो लाल पूर्जा नभएको कारणले मलाई दिएन भनेर भन्नुभएको हजुरले होइन? त्यही कारण त हो आमा, त्यही भएर नदिएको भन्नुभएको छ।
त्यही हो।
त्यस्तो त समस्या पीडा अनि समस्याका सम्पूर्ण छानबिन गरेर सम्पूर्णलाई घर दिनुपर्छ, एउटाले पाउने एउटाले नपाउने भनेर हुँदैन भन्दै प्लिज मानबहादुर रुचालको नम्बर छ भने सेन्ड गरिदिनुहोस्।
नदिने भन्ने हो, 10 घर नउन्जेल नदिने भन्ने कुरो भयो।
हजुर कस्तो 10 घर आमा आन्टी आउनु त?
तर 10वटा घर भएपछि 10 घरको यस्तो अब गरिब लो ऊ भएपछि दिने नत्र नदिने भन्ने कुरो भयो।
यहाँ कतिवटा घर छन्?
यहाँ त हाम्रो यो हाम्रो बादी जातिको दिया हो, अनि हाम्रो उहाँ सरकारबाट मिल्या हो।
यो तपाईँको घर हो?
हजुर।
ए
अनि उहाँको पनि ऊ त्यो पनि दमाई हो, दमाईको लागि दिया। तर यहाँ के हो भनेपछि 10 घर भएपछि दिने, लाल पूर्जा भए दिने, नाना बिना लाल पूर्जाको नदिने भन्ने कुरो भयो।
त्यस्तो पनि हुन्छ र? 10वटा घर, ए 10वटा घर नभएर नदिया हो यो?
हजुर, एउटा घरलाई नपर्ने भनेर नदिया।
ए अनि लाल पूर्जा पनि हुनुपर्ने?
हजुर।
अनि लाल पूर्जा त छ आमा?
अहिले पहाडतिर त सबलाई दिएछ, बिना लाल पूर्जाको दिएछ, यही ठाउँमा मात्रै दिए छैन।
ए तपाईँले त पाउनुभयो।
हामीले त पाएँ, मेरो त लाल पूर्जा थियो त्यही भएर दिए।
त्यस्तो पनि हुन्छ र?
सरकारले त्यस्तै छुट्टियो के अरे अब हामी।
मलाई यस विषयमा थाहा भएन, मैले पनि बुझ्नुपर्छ। यदि मानबहादुर
अनि धनीले पो लाल पूर्जा गराउने, गरिबले के गरी गराउने?
यदि हो त नि है, धनीले लाल पूर्जा बनाउने, गरिबले लाल पूर्जा कहाँ बनाउने? ए
यहाँको त न छोरा छ न बुढा छ, कोही पनि छैन, कसले बनाइदिन्छ लाल पूर्जा?
त्यही त अप्ठ्यारो भयो कि। अनि के भन्न चाहनुहुन्छ यसको लागि गाउँपालिकालाई?
मलाई के हुन्न, तिमी भन न है, तिमीहरू भन न के हुन्छ र अरे, ओइ भन न, मिल्छ त के अरे, बोलो के,
के भन्न चाहनुहुन्छ? हो त नि, धनीको लागि लाल पूर्जा हुने भयो हो किन? तपाईँको पनि अरू केही विषयहरू छ?
भन न भन, लाज मान्ने होइन कि भन। आऊ के।
तपाईँ उहाँहरू पनि त्यस्तो समस्या हो, उहाँहरू पनि त्यस्तो समस्या हो।
हजुर, केही चिज भयो त मान्छे।
हुन मलाई पनि अप्ठ्यारो लाग्यो। हेर्नुहोस् न, तपाईँहरू पनि देख्न सक्नुहुन्छ दर्शकबिन, मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ दुई चारवटा घर छन्, पक्की घर छ भने यतातिर यति धेरै नाजुक छ, यस्तो अप्ठ्यारोमा बस्नु भएको छ। उहाँले पनि भन्नुभएको छ, उहाँले के भन्नु, छिमेकीले के भन्नुभयो भने हामी गरिबको लागि गरिब नै हौ, गरिबलाई हाम्रो लाल पूर्जा कहाँ हुन्छ? यदि हामीसँग लाल पूर्जा भइदिएको भए हामी नै धनी हुन्थ्यो होला, हाम्रा पनि घर बन्थ्यो होला, हाम्रा पनि लोन हुन्थ्यो होला, हाम्रा पनि एउटा हामी व्यवस्थापन गर्थ्यौँ होला। हामी आफै नै गरिब भएपछि लाल पूर्जा कहाँबाट ल्याउँ? लाल पूर्जा हुँदै नभएको लाल पूर्जा कहाँबाट ल्याउँ? हामीसँग जग्गा नै छैन, लाल पूर्जा कहाँबाट ल्याउँ भनेर भन्नुभएको छ। प्लिज यो समस्यालाई बैजनाथ गाउँपालिकाले हेर्नुपर्छ। बैजनाथ गाउँपालिकामा धेरै समस्या छन्। बैजनाथ गाउँपालिकाले किन यति धेरै लापरवाही गरिरहेको छ? आफ्नो आफ्नो मान्छेले उहाँले पनि भन्नुभएको छ, आफ्नो मान्छेलाई मात्रै व्यवस्थापन गर्छ भनेर भन्नुभएको छ। त्यसरी नहेरिदिनु होला। गरिबहरूलाई एउटा नेपाल सरकारले एउटा बजेट छुट्याइदिएको हुन्छ, त्यो बजेट जस्ताको तस्तै हस्तान्तरण गरिदिनु होला। पैसा क्यास हस्तान्तरण नगर्नुहोस्, बरु घर व्यवस्थापन गरिदिनुहोस्, बच्चा बच्चीको भविष्य गराइदिनुहोस्, घरमा खाना लाउने चारोको व्यवस्थापन गरिदिनुहोस्। त्यो गरिदिएको भए अझै पनि राम्रो हुन्थ्यो भनेर छिमेकीले पनि भन्नुभएको छ। भन्दै मैले राम न्यौपाने अर्थात् राम न्यौपाने मेरो आदरणीय सर हुनुहुन्छ, राम न्यौपाने सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज बाल बच्चा बाबु यति खिरा छ, बाबु हाई गरिदेऊ त, हाई गरिदेऊ त। भोलिबाट स्कुल जाने है, सम्पूर्ण जाने है, सानो बाबु जाने, सानो बहिनी, बहिनी त अब बहिनी सानो छ है, बहिनी कति वर्ष भयो सानो बहिनी? 2 वर्ष, 4 भाइ बिना सानो बहिनी भन्दै सहयोगको लागि धेरै अपिल गर्न चाहन्छु। बच्चाको लागि, घर परिवारको लागि नाजुक अवस्था छ। सम्पूर्णले लाइभ हेरिरहनु भएको छ भने तपाईँहरू प्रत्यक्ष भेटेर सहयोग गर्न सक्नुहुन्छ।
बच्चाको अथवा घर परिवारको लागि रासन पानी ल्याइदिनु होला। त्यस्तो छ भने तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ, लत्ता कपडा पनि सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुन्छ। र सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम न्यौपाने सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै यो घर व्यवस्थापन गर्नलाई बैजनाथ गाउँपालिकाले पनि अझै हेर्न अपिल गरिदिनु होला। मलाई अलिकति मानबहादुर रुचालको नम्बर सेभ मसँग थियो अर्को मोबाइलमा, यो सानो मोबाइलमा मसँग सेभ रहन्छ। मानबहादुर रुचालको नम्बर भइदिएको भए मानबहादुर सरसँग पनि कुराकानी अर्थात् बैजनाथ गाउँपालिकाका अध्यक्ष मानबहादुर रुचालसँग पनि कुराकानी गर्न सक्थ्यो होला र चाहन्थे पनि, उहाँसँग नम्बर नभएको कारणले प्रत्यक्ष भेट्नेछु भन्दै सहयोगी मनलाई लाइभ प्रत्यक्ष बैजनाथ गाउँपालिकाका त्यस्ता स्थानीयसँग अर्थात् प्रतिनिधिहरूको कानमा जाओस्, बैजनाथका मानबहादुर रुचाल जस्ता व्यक्ति आदरणीय व्यक्तित्वसँगको कानमा यो भिडियो जाओस् भन्दै सम्पूर्णले सहयोगी मनहरू सहयोगी मनका मनमा पनि यो भिडियो लाइभ जाओस् भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।